भनेर जुन एउटा प्लेटफर्म छ त्यो भनेको अभियसली नेपाललाई एकदमै माथि लाने प्लेटफर्म हो। सो यसको लागि सरकारले अरू यस्तै कम्पिटिसन्सहरू अनि हामीलाई चाहिने सामानहरू, नेपालमा कति सामान पनि पाइँदैन क्या, सो पाइने सामानहरूलाई एभाइलेबल गराएर अलिकति यसमा अलिकति बढी फोकस भयो भने चाहिँ अभियसली रोबोटिक्स माथि नै जाने थियो।
सरकारसँग हाम्रो सम्बन्ध अति टाढा भएको छ र सरकारले चाहिँ अब मन्त्रीहरूदेखि लिएर सबै यो साइन्स र टेक्नोलोजीको फिल्डको हुनु हुँदैन उहाँहरू पनि। सो यस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखेर यस्तो टेक्निकल रोबोटिक्स कम्पिटिसनहरू अर्गनाइज गरेर विद्यार्थीहरूलाई एउटा हौसला प्रदान गर्न सक्यो भने अवश्य पनि नेपालको एउटा रोबोटिक्स एउटा उत्थान हुन्छ जस्तो लाग्छ।
सामान ओरिजिनल ल्याइदिनु पर्यो, अलिकति प्लेटफर्म दिनु पर्यो, त्यही हो।
सबभन्दा सुरुमा त हामीलाई अब रिसोर्सेसहरू ल्याइदिनु पर्यो। सबभन्दा मेन काम, मेन हामीलाई अभाव भएको भनेको हामीलाई रिसोर्सेस हुन्छ जहिले पनि होइन। हामीलाई नलेजको भन्दा नि हाम्रो अब सरकारले अब रिसोर्सेसहरू मेन्टेन गरिदिनु पर्यो क्या। अब
सामानहरू लाइक बाहिर विदेशहरूमा जस्तो राम्रो सामानहरू पाइन्छ नि, नेपालमा पाइँदैन नि त। अब जस्तो सानो सानो कुराहरू गर्नलाई पनि लाइक कति धेरै ठाउँमा खोज्नुपर्छ, पाइँदै पाइँदैन। अनि त्यही गर्नु पर्यो।
सरकारी तवरबाट सकेसम्म एउटा राष्ट्रिय लेभलमा नै रोबोटिक्सको लागि एउटा सोफिस्टिकेटेड ल्याब बनाइदियो भने सबैभन्दा उत्तम हुन्छ।